Monkey Temple यार, my favourite band. निकाल्नुहोस् निकाल्नुहोस्।
Yeah, absolutely.
2 1।
2, 1.
Monkey Temple,
Ladies and gentlemen, please put your hands together for the pioneers of alternative Nepali rock band, the one and only,
Woo!
the you have been waiting for,
Monkey Temple,
the Monkey Temple.
Monkey Temple, बबाल बिग फ्यान।
Thank you.
ल मङ्की टेम्पल आम्मा आइसक्नु भएछ नि त यार। चस्मा चाहिँ तर कहिले नछोड्ने भएछ अङ्कलले। मङ्की टेम्पललाई चाहिँ जहिले पनि यो त एकदम चस्मा त अनिवार्य हो नि त। Monkey Temple guys, finally Monkey Temple स्टेजमा आइसक्नु भएको छ। यहाँ चाहिँ सेटअपको काम भइरहेको छ। एकदम मेरो बिग फ्यान र पहिलोचोटि पनि उहाँको प्रत्यक्ष लाइभ हेर्नलाई आज जमर्को मिलेको हुनाले मलाई चाहिँ एकदम खुसी लागिरहेछ र तपाईँहरूले पनि लाईक_सब्स्क्राईव गरेर साथ दिनु होला है त भन्दै अब पर्फर्मेन्सको देखाउला, एकछिन पर्खौँ है त। ल गाइस, फाइनल्ली मङ्की टेम्पल आइसकेको छ। हेर्नु है त मेरो बिग फ्यान, बिग फ्यान दाजु यता हेर्नु है। हेर्दैन त यता यार, बाल दिँदैन त बुढाले यार। यता यता आम्मा के भयो के भयो के भयो किन? ए सुरु भयो त बाबा। ल अब खै त यार, ड्याङ ड्याङ मात्रै भयो त। आम्मा गाइदिइहाल्नु।
Check, check, 1 2.
ओ big fan, नमस्ते,
नमस्ते धरान, are you ready?
Ready?
So हामी धेरै पछि धरानमा अलमोस्ट 5 वर्षपछि र हाम्रो फर्स्ट टाइम यो एक्सपोमा हामीले पहिला चाहिँ भिन्टेज भन्ने यता छ नि एउटा, त्यहाँ बजाएको थियौँ लास्ट टाइम।
हो हो हो,
सो हाम्रो गीत गाउन रेडी हुनुहुन्छ सबैजना?
त्यो गीत पनि गाउनुपर्छ है त। बबाल दियो दियो दियो, फेभरेट ब्यान्ड हो।
त्यो इनियरमा आएको छैन, बेसको इनियर।
आयो आयो त ल बबाल।
सो धरान धेरै पछि रमाइलो हुँदैछ हामीलाई पनि एकदमै। सबैजनाले गाइदियो, हामीले सुन्दैन क्या, तपाईँले गाइरहनु भएको छ पछाडि। र यो गीतमा पनि त्यस्तै गरेर साथ दिनु होला। यो मैले धेरै भने 2006मा लेखेको गाना हो यो हुन चाहिँ, तर अहिले पनि अहिलेको जेनेरेसनले पनि गाइरहेको छ यो गीत होइन। यो गानाको बोल छ समय।
ओहो बबाल।
सबैजनाले क्यामेरा अन गर्नुपर्ने अरे त ल।
सुन्दै गाउनुपर्छ यो गाना।
गाह्रो मानेको हो पाउन जीवनमा के बाटोहरू तर एउटै।
अब आजलाई सकियो।
Thank you so much. के बाँकी छ अरे? के बाँकी छ अरे? सो सँगै बाँचौँ न सुन्ने कि गहिरो सुन्ने पहिला? गहिरो। म तपाईँहरूको आज एउटा खिच्छु है, सेल्फी है म गरेर। सो रमाइलो भयो एकदम। अब हाम्रो अन्त्यमा दुईटा गाना बाँकी छ।
स्टेजको अगाडि नै छु। त्यो स्पिकर राखेको छ नि, यस्तो ठुल्ठुलो स्पिकर साइड साइडमा दुईटा।
सबैजना हात उठाइदिनु होला है।
राइट र लेफ्टमा स्पिकर राखेको छ नि दुईटा ठुलो।
Big fan.
स्टेजको छेउमा। माथिल्लोपट्टि हो ठ्याक्क। सेल्फी वालामा क्या, सेल्फी जोन छ नि।
लेखेको गाना हो होइन, 1998मा लेखेको गाना। फर्स्ट हामीले 2002मा फर्स्ट निकालेको थियौँ यो गीत। हामी एकदम अन्डरग्राउन्ड ब्यान्ड थियौँ होइन। सो आफ्टर मेनी इयर्स 2014मा रि-रेकर्ड गरेर 2017मा भिडियो निकालेपछि यो गानाले धेरै सबैले रुचाए यो गानालाई। र अहिलेसम्म पनि त्यो बेलामा लेखेको मैले गाना अहिलेको नयाँ जेनेरेसन भनौँ न, अब लाइक भेरी यङ जेनेरेसनले चाहिँ टिकटकमा बनाएर यो गीतलाई सेयर गर्दाखेरि मलाई एकदम खुसी लाग्छ। सो अझै टिकटकमा सेयर गरिदिनु होला, इन्स्टाग्राममा सेयर गरिदिनु होला। सो यो गीतको बोल छ सँगै बाँचौँ न, सबैजनाले गाइदिनु होला।
ओहो, दियो दियो। जीवनको मोडमा म पछि परेछु। नरुवाउन। My favorite band.
सरिन र ड्रम्समा पनि सरिन।
बवाल।
Thank you so much once again. After so many years, 5 वर्षपछि हामी धरानमा बजाउँदैछौँ, तपाईँहरूको माया पाउँदैछौँ, धेरै रमाइलो भइरहेछ। तपाईँहरूलाई रमाइलो भयो कि भएन आज?
बवाल।
We'd also like to thank हाम्रो brother from the sound, SS Sound, धेरै राम्रो साउन्ड आज।
सुन्दर साउन्ड।
गहिरो। बजाम बजाम।